यो ऐनै ऐना झुन्डाएको स्थान बीपी राजमार्गमा पर्दछ। कोशीपारी सिप्खा र माझीगाउँ कोथेबे पर्दछ। पश्चिम मुलकोट र पूर्व खुरकोट पर्दछ भने यो बीचको ठाउँ गहते पाखा भनिन्छ। हो, त्यही पाखामा तल एउटा मन्दिर थियो। पछि गाडी हिँड्ने बाटो खुल्यो। त्यसपछि गाडी चल्नु थालेपछि 2068 साल वैशाख 20 गते गाडी दुर्घटनामा 20को मृत्यु भयो। फेरि 2068 साल असोज 26 गते 42 जनाको मृत्यु। अनि 6 वर्षपछि 2074 असोज 26मा 6को मृत्यु। त्यसपछिका दिनहरूमा कोशीपारी कोथेबे माझीगाउँ निवासी पूर्ण माझी भन्नुहुन्छ, समसाँझै तर्साउने आइया आथा बचाउ शब्दै नबुझिने कोलाहल सुनिन थाल्यो। अर्को कुरो त उता खुरकोटतिर राँगा काटेर यता भिरकोट मुलकोटतिर ल्याएर अथवा यता भिरकोट खुरकोटतिर ल्याएर खाने चलन छ। साँझ परेपछि त्यो मानिस हिँडेको बाटोमा राँको बालेर लाइनै 6-7 वटा त कहिले एउटै ठाउँमा मिसिएर ठुलो बन्ने, फेरि 10-12 वटा बन्दै 6-7 चोटि मुलकोट भिरकोट र खुरकोट आवत जावत गर्ने र अन्तमा त्यही गाडी लडेको ठाउँमा एकै ठाउँमा जम्मा भएर एउटा राँको बन्ने र मान्छे हाम फाले जस्तो गरी फुत्रुक्क हाम फाल्ने र उज्यालो देखिने र एकछिनपछि निभ्ने गर्दथ्यो। सम्भवतः मृत आत्माहरू भड्किएका होलान् भनेर आत्मशान्तिको लागि सामूहिक पूजाको स्थापना गरियो। त्यो पूजा स्थापना गर्ने आयोजक भन्नुहुन्छ,
त्यही भनिदिनु न, यो सेती देवीको एउटा छुट्टै यहाँ पहिचान छ र त्यसले के मान्छेहरूको भोग खाएको भन्ने कुराहरू पनि छ। तपाईँ स्थानीय हुनुहुन्छ र तपाईँलाई केही कुरा जानकारी आए अनुसार तपाईँले धेरै कुरा त्यसको थाहा पनि छ, त्यो के हो, सत्यता सत्य तथ्य के हो त्यो भनिदिनु न।
पहिला त म के भन्न चाहन्छु भने अब यो धर्म कर्म भनेर म अलि धेरै विश्वास नराख्ने मान्छे है। अब फेरि मलाई कस्तो बाध्यता एउटा चाहिँ विश्वास गर्ने बाध्य एउटा चाहिँ के अरे के कुराले परिघटनाहरूले चाहिँ एउटा बाध्य बनायो यो अहिले यो सेती देवीको चाहिँ के अरे मन्दिर स्थापना भएको चाहिँ के अरे चाहिँ टाइमले त्यो टाइममा चाहिँ अब गाडीहरू एक्सिडेन्ट धेरै भइरहने अनि अब बसहरू मात्रै तिनवटा बस जति अब 42-43 जना एकैचोटि एउटै बसबाट 42-43 जना मऱ्यो, एउटा 13 जना मऱ्यो, अर्को 3-4 जना बसै तिनवटा झऱ्यो। त्यो अन्य अरूका सानतिनो गाडीहरू धेरैचोटि झऱ्यो। त्यसपछि चाहिँ अब त्यहाँ मान्छेहरू 42 जनाको मान्छे मरिसकेपछि चाहिँ म आफै त्यहाँको त्यसलाई चाहिँ के अरे मैले म्यानेज गरेर त्यो 42-43 जना मान्छेहरूको चाहिँ के अरे आत्माले शान्ति पाओस् भनेर एउटा सप्ताह जस्तो आयोजना गरेर मेरै नेतृत्वमा मै आफै त्यसको समितिको अध्यक्ष बनेर त्यो एउटा आयोजना गरियो, सप्ताह आयोजना गरियो।
त्यो तपाईँकै नेतृत्वमा भएको?
उहाँहरूको मृतकका फ्यामिलीहरूलाई बोलाइयो र हामीले त्यहाँ मुलकोटको एउटा चौरीमा एउटा सप्ताह आयोजना गऱ्यौँ। अनि त्यसपछि त्यही टाइममा चाहिँ एउटा कता नचिनेको एकजना महिला आएर, अविवाहित महिला आएर चाहिँ म सेतीदेवी हुँ, म यस्तो ठाउँमा म यसरी बसेको थिएँ, तिमीहरूले यसरी मेरो पाउमाथिबाट चाहिँ के अरे गाडी दौडायौ, चाहिँ मेसिनहरू खन्यौ, यसो गऱ्यौ भनेर भनेपछि
तपाईँलाई त्यो स्वयं मान्छे आएर भने?
मलाई भनेन नि त्यहाँ त्यसरी भएछ। त्यहाँ अब त्यो हामी यहाँ सप्ताह लगाउँदै गरिरहेको थियौँ।
ए अँ
अब सप्ताह लगाउँदै गर्दाखेरि त्यहाँ त्यसरी आएछ गाडीमा पेसेन्जर हुने उनी चाहिँ।
ए
अनि पेसेन्जरहरूले त्यसो भनेपछि अनि यहाँ त्यहाँ सप्ताह भनेर कसैले भनिदिएछन्, त्यसैको आयोजनाको लागि त्यहाँ सप्ताह भइरहेछ भने चाहिँ उनी त्यहाँ यहाँ आउन इच्छुक भयो।
अँ
मबाट आएँ। अनि यहाँको कर्ता को भनेर सोधेँ, मलाई भेटाइदिनु भयो उहाँले।
अँ
अनि उहाँले मलाई यसो यसो भन्नुभयो कि तपाईँ सेतो ढुङ्गा यसरी लानुहोस्, यसो गरौँ। म अब यहाँको भनौँ त्यहाँको एउटा मैले योभन्दा अगाडि नै एउटा इन्टरभ्यू दिइसकेको छु, त्यो सेतो ढुङ्गा चाहिँ के अरे त्यहाँ लगेर चाहिँ राख्नुहोस्, म त्यहाँ स्थापना भएको थिएँ, म त मुनितिर मलाई मुनितिर पाउमुनि बनायो, शिरमाथि मलाई पाउभन्दा माथि बनाएर राख्नुपर्छ, बाटो माथि राख, उहाँको भनाइ चाहिँ तात्पर्य चाहिँ के भने बाटो माथि राखिदिनुहोस् भनेर भन्नुभयो। अनि फोनमा कुरा भएको थियो मेरो उहाँसँग। अनि फोनमा कुरा हुँदा उहाँले मलाई अहिले जहाँ स्थापना त्यो देख्नु भएको छ सिसै सिसा हजारौँ सिसाहरू टाँसिएको छ, त्यो चाहिँ आस्थाको केन्द्रबिन्दु बनेको छ, पर्यटकहरूको चाहिँ के अरे एउटा चाहिँ कौतूहलताको विषय बनेको छ होइन, अब के हो कसरी यसरी गरियो भनेर भनिएको छ।
अँ अँ अँ
त्यो ठाउँमा स्थापना हुँदा त्यो एउटा खोपो चाहिँ मैले त्यहाँ लगेर एउटा त्यो ढुङ्गा र एउटा त्यो रातो र सेतो चाहिँ ध्वजा लगेर बाँधेको थिएँ।
उहाँले फोनमा कुरा गर्नुभयो, म यहीँ बसेको थिएँ, हो त्यहाँनिर बाँध भनेर भन्नुभयो। मैले उहाँले हेर्नु भएको थिएन, उहाँ चौरीमै हुनुहुन्थ्यो। मलाई त्यसरी बाइकमा म गएँ, उहाँले फोन गर्दा त्यसो भन्नुभयो। अनि यहाँनिर म बसेर भनेपछि मैले त्यहीँनिर बाँधिदिएर त्यो एउटा सालको चाहिँ ठुटो रहेछ, त्यहाँनिर मैले बाँधिदिएँ। त्यो चाहिँ स्काभेटरले भत्काएको थियो। अनि
आएको मान्छे चाहिँ त्यही सप्ताहमा बसेर तपाईँलाई त्यो काम अराएको।
त्यहाँबाट डाइरेक्सन दिनुभयो मलाई। उहाँ म सेतीदेवी हुँ भनेर उहाँ कामिरहनु भएको थियो त्यतिखेर पनि, कामिरहनु भएको थियो। उहाँले डाइरेक्सन फोनबाट दिनुभयो। मैले यहाँ म यो हो भन्दा होइन भन्नुभयो। दुई चार मैले मुड्कोहरू समात्दै गएँ, यो होइन ऊ होइन भन्दा भन्दै त्यो चाहिँ ठ्याक्कै त्यहाँ आएपछि चाहिँ यही हो भन्नुभयो। उहाँले हेर्नु भएको थिएन, तर अब त्यो मलाई एउटा विश्वास गर्ने भनौँ न, अब मैले अघि नै भनेपछि मलाई यो धर्म कर्ममा त्यति धेरै राख्दिनँ म विश्वास, तर त्यतिखेर चाहिँ मलाई बाध्य गर्नुभयो उहाँले, नदेखिकन यो सेतो ढुङ्गामा पनि दाग लागेको नि उहाँले भन्नुहुन्थ्यो, मैले उहाँले देख्नुहुन्न थियो, फोनमै कुरा हुन्थ्यो कोसी छेउमा मलाई उहाँले सेतो यसमा दाग लागेको छ त्यो होइन भन्नुभयो, फोनमै कुरा हुँदा हुँदै क्या। त्यसले चाहिँ मलाई अलिक बाध्य बनायो उहाँले। अब त्यो एउटा के हो, अब मलाई त्यो भगवान् मलाई पनि थाहा छैन त्यो। त्यसो गरी त्यो विश्वासमा एउटा चाहिँ के अरे त्यहाँ स्थापना गरियो र मान्छेहरूको अब आते जाते मान्छेहरूको चाहिँ र मृतकका सबैको चाहिँ के अरे आस्थाको एउटा चाहिँ ठाउँ बन्यो त्यो सेतीदेवी मन्दिर स्थापना भएको कारण चाहिँ सुरुवात चाहिँ त्यसरी भयो।
अनि यो जुन भन्नुभयो नि त्यो एक्सिडेन्ट भयो त्यो, अनि के त्यो सेतीदेवीको मन्दिर बनाइसकेर जस्तो हामीले त्यहाँ ऐनाहरू चढाउँदा त्यस पछाडि के त्यो एक्सिडेन्ट घटेको हो त?
अब घटेको भन्दा पनि त्यहाँ एउटा कन्ट्रोल चाहिँ भयो कि यहाँ एक्सिडेन्ट भएर यसरी चाहिँ यो मन्दिर यसरी टाँसिएर छ भनेर त्यहाँ कम्तीमा पनि स्पिड कम भयो। त्यहाँ गएर मान्छेको हर्न बजाउने अनि यसो ब्रेकमा त खुट्टा लाग्यो नि। अनि मलाई चाहिँ त्यो चाहिँ के अरे एउटा वैज्ञानिक उसमा चाहिँ मलाई त्यहाँनिर चाहिँ एउटा असर पारे हो कि भन्ने मनोविज्ञान, यहाँ गएपछि एक्सिडेन्ट हुने, यो सेतीदेवी यहाँ यसरी एक्सिडेन्ट भइरहन्थ्यो भनेर त्यहाँ त्यसले चाहिँ घटेकै हो फेरि है।
मनोवैज्ञानिक।
अब मेरो आफ्नो वैज्ञानिक तर्क चाहिँ मेरो व्यक्तिगत तर्क चाहिँ त्यो हुनसक्छ, तर घटेको चाहिँ घटेकै हो।
यो केही समय अगाडि जस्तो कुनै पारी जस्तो अरू बासिन्दाहरूले पनि राति मान्छे हिँड्ने रे, बत्ती बाल्ने रे, त्यो कुरा हो त दाइ?
त्यही त उहाँहरूले भन्नुभयो, उहाँहरूले त्यहाँबाट देख्नुहुन्छ त्यो छर्लङ्गै त्यहाँ पारिपट्टि, उहाँहरूको ठ्याक्कै जस्ट अपोजिट छ, म त यता कोल्टोपट्टि परेँ आफ्नै साइडपट्टि, त्यही भएर मैले त्यो देखिनँ, देखा पनि छुइनँ।
हजुर।
अब त्यो कुरा मलाई के कति सत्यता छ मलाई थाहा छैन।
यसको एक्ज्याक्ट यो लोकेसन ठाउँ चाहिँ तपाईँले नै भन्दैन, कहाँनिर काठमाडौँदेखि कतिको दूरमा छ र कुन ठाउँमा के छ होला?
ए हजुर, यो अब सुनकोशी गाउँपालिका अब चाहिँ 5 नम्बर वडा पर्छ होइन।
हजुर
यो यसलाई गहते पाखो भन्छन् है, अनि त्यो घाटापाखा पनि भन्छन् यसलाई।
हजुर।
त्यो घाटापाखामा अब त्यो होइन रिठेभिर चाहिँ अब अलिक रिठे अलिक परै छ, त्यसमा अलिअलि विवाद पनि आएको थियो।
रिट्ठे भिर पनि भन्छन् त्यसलाई होइन? ए ए
रिठेभिर भन्दा भन्दा चाहिँ अब सबैले रिठेभिर भन्दा मैले पनि रिठेभिर भन्ने, अब मेरो धेरै इन्टरभ्यू दिँदाखेरि त्यसो भन्दाखेरि अलिकति विवाद पनि आएको थियो। तर अब बोलीचालीको भाषामा भन्दा पनि त्यो ठ्याक्कै भन्दाखेरि चाहिँ त्यो घाटापाखा भन्छ त्यसलाई होइन। अब त्यहाँ पहिल्यैदेखि मान्छेहरूले त्यो माझीहरूले पारिपट्टिको माझीहरूले त्यो सेतीदेवीको मन्दिर त्यो तल अलिक कुवा छ, कुवानिर चाहिँ के अरे उहाँहरूले स्थापना गर्नुभएको त्यो अहिले मैले जुन त्यहाँ भने त्यो चाहिँ पछि स्थापना भएको ठाउँ हो एक्चुअली भन्दाखेरि है। त्योभन्दा पुरानो चाहिँ माझीहरूले पहिल्यै वर्षौँदेखिको चाहिँ के अरे गरेको चाहिँ अझ तल हो त्यो।
यसमा यो सेतीदेवीलाई ऐना चढाउनुको अर्थ चाहिँ के हो तपाईँलाई थाहा छ त?
यो चाहिँ यस्तो मन्दिर सबै अब त्रिशुल चढाए जस्तै कुरा हो। यो चाहिँ सेतीदेवीले अब धागो चुरा भने जस्तै त्यो चाहिँ सेतीदेवीलाई त्यो चाहिँ मनपर्ने अब त्यस्तै टाइपको होला मेरो विचारले।
हजुर।
त्यो चाहिँ ऐना चाहिँ त्यो खाले चढाएको।
हस्, अमूल्य समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, भाइले पनि मलाई केही कुरा जिज्ञासा राखिदिनु भयो, हस् तपाईँलाई।
अन्तमा यहाँहरू यात्रीहरूलाई यात्रा सफल होस् भन्ने शुभकामनाका साथ यो जसले रिट्ठे भिर भन्छ यो रिट्ठे भिर नभइकन गहते पाखा हो भन्ने जानकारी गराउँदै यो प्रस्तोता प्रदीप थुलुङ बिदा चाहन्छ। शुभ यात्रा।
हो।